हेलो नमस्कार, टासी दिल्ली फ्याफुल्ला हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ तकलिङ वान जिपी यहाँ तकलिङ वान जिपीमा छु भने चाहिँ बडा मौमा छु भने चाहिँ हजुरहरूलाई मैले किन भिडियो साझा गरेँ भने आज चाहिँ फर्स्ट स्याटरडे मिटिङ सँगसँगै यहाँ चाहिँ चित्रभानु जुन इन्स्टिट्युटबाट आउनु भएको छ म्याडमहरू, अन्त हाम्रो कतिजना पढेर बस्ने क्लास 8देखि 12हरूसम्म, अन्त त्यहाँदेखि माथि पनि पढेर बस्नेहरूको भाइ बहिनीहरूको रोजगारको लागि चाहिँ उहाँहरूले चाहिँ अब ट्रेनिङ साथसाथै कति कुरा चाहिँ अब रोजगार काम कुरो पनि खोजिदिने ओर्ने, बाहिर जानेदेखि लिएर अनि के अरे बाहिर कामहरू गर्नुदेखि लिएर ट्रेनिङहरू पनि दिनुहुँदो रहेछ। चित्रभानु उहाँ म्याडमहरू आउनुभएको छ चित्रभानु भनेर यहाँ जुन उयो नाम छ त्यो विषय सम्बन्धी चाहिँ म्याडमले भन्नुहुँदैछ के कसो रहेछ। हाम्रो यहाँ पनि बेरोजगार भएर बस्नेहरू कतिजना छ, उहाँहरूले पनि यो भिडियो हेरेर तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। आउनुहोस् शेर्पा भ्लगमा। अनि मैले हजुरहरूलाई ल्याएर आएको छु तकलिङ वान ग्राम पञ्चायत प्रधान कार्यालय पश्चिम बङ्गाल सरकार रङ्जित खण्ड बडा मौवा हुलाक तकलिङ जिल्ला दार्जिलिङ।
इन्डियामा मात्रै प्लेसमेन्ट दिन्छौँ फर्स्ट, र उनीहरूले 1 वर्ष 2 वर्ष राम्रो काम गर्नुभयो भने त्यही सर्टिफिकेटले उनीहरूले क्रुजसम्म पनि जानु पाउँछ, बाहिर इन्टरनेसनल पनि जानु सक्छ, तर उनीहरू आफ्नै स्ट्रगलिङ चाहिँ गर्नुपर्यो है। त्यो छ। त्यो कोर्स सँगसँगै एउटा एन्ड हाम्रो एसआइबी भन्छ, अन्त त्यो पनि क्लास 12 पास आउट स्टुडेन्टहरूले गर्नुसक्छ। दुईवटा होटल म्यानेजमेन्ट कोर्स छ, एउटा चाहिँ क्लास 9देखि क्लास 12को जसले गर्दा पनि भयो है। अन्त अर्को जुन चाहिँ फ्री कोर्स छ त्यसमा चाहिँ हामीलाई +2 क्यान्डिडेट्सहरू मात्रै जान्छ, जो अब यो +2 अब एचएस सकेर कोही नानीहरू आउँछु भन्यो भने हामी उनीहरूलाई एडमिसन गराएर फ्री कोर्स गराउँछौँ। र त्यो गराएर भनिहालेँ तपाईँहरूलाई मैले एज अ इम्प्लोइ नै हामी उहाँहरूलाई 5 स्टार होटलहरूमा 14,000 to 15,000 स्यालेरीहरूमा उनीहरूलाई हामी दिन्छौँ। यो चाहिँ अब एकदम गभर्मेन्ट थ्रु नै हो। सो उनीहरूले जब त्यो जोइन गर्छ उनीहरूको स्यालेरी स्लिप, अफर लेटर त्यो हामीले सबै सबमिट गर्नुपर्ने हुन्छ। अन्त उनीहरूले जुन चाहिँ सर्टिफिकेट पाउँछ त्यो इन्टरनेसनल भ्यालिड हुन्छ है। अन्त अब हाम्रो गभर्मेन्ट स्पोन्सर कोर्स मात्रै नभएर हामी पेड ब्याच कोर्सेसहरू पनि गर्छौँ। त्यसमा तपाईँको योपालि एभिएसन, अब तपाईँहरूले देख्नुहुन्छ कतिजना नानीहरू एयरलाइन्सतिर जाने इच्छा हुन्छ होइन। अब त्यो तपाईँको सिलगढीहरू गर्नुभयो भने पाउँछ नानीहरूले, तर कतिजना फर्केर आएको छ। हाम्रो कालिम्पोङमै अल्डोरा पनि छ, अल्डोराले पनि गराउँछ र यो वर्षदेखि हामीले पनि स्टार्ट गरेको छौँ। र एभिएसनको हाम्रो अस्ति फर्स्ट एउटा इन्टरेक्सन गऱ्यौँ इन्डिगोसँग, त्यो इन्टरेक्सन भएको छ। अब फेब्रुअरीदेखि हामी स्टार्ट गर्दैछौँ क्लास। कोही नानीहरू छ इन्ट्रेस्टेड एभिएसनको लागि तपाईँहरूले उहाँहरूलाई पठाइदिँदा हुन्छ है। अन्त कमी सेफ पनि हामीले स्टार्ट गरेको छौँ। यो एभिएसनको तपाईँको 3 मन्थ्सको ट्रेनिङ हो है। यसको फिस तपाईँहरूलाई म भन्छु 25,000 लाग्छ। यो 25,000 नानीहरूले इन्स्टलमेन्ट बेसिसमा पे गर्दा हुन्छ। फर्स्ट उनीहरूको स्क्रिनिङ हुन्छ। अब एभिएसनमा तपाईँको स्किन हेर्छ होइन, उनीहरूको हाइट सबै हेरेर मात्रै हामी छनावट गरेर मात्रै नानीहरूलाई ट्रेनिङ गराउँछौँ यसमा चाहिँ। अनि जति पनि फिस छ उनीहरूले इन्स्टलमेन्ट बेसिसमा दिनु सक्छ। कमी सेफ, अब तपाईँहरूको गाउँमा छोराहरूलाई के गर्छु भन्यो भने सेफ भन्छ होइन, उनीहरूको इन्ट्रेस्ट हुन्छ सेफ। तर सेफ गर्नुको लागि पहिला पहिला त पाइहाल्थ्यो, तर अहिले हतपत त्यसरी दिँदैन जता पाइ काम। उनीहरूको हातमा सर्टिफिकेट छ भने उनीहरूले पाउँछ। र सेफको पनि हामी ट्रेनिङ गराउँछौँ। र चाहिँ तपाईँको यो तिनवटा लेभल, कमी 1, कमी 2, कमी 3, तिनवटा लेभल छ, त्यही हिसाबले उनीहरूले जब पाउँछ है। अनि यसको 20,000 छ यसको कोर्स फी, यो पनि इन्स्टलमेन्ट बेसिसमा दिनु सक्छ। अनि बारटेन्डिङ, बेकरी पनि स्टार्ट गरेको छ। तपाईँहरूले यहाँ म्यामले भन्नुहुँदै थियो बेकरी पनि तपाईँहरूले स्टलहरू खोल्नु भएको छ है। सो तपाईँहरूलाई त्यसमा अलिकति अझै प्रोफेसनली गर्नु चाहनुहुन्छ भने यो पनि हामीले स्टार्ट गरेको छौँ। अब बेकरीमा चाहिँ तपाईँहरूको सर्टिफिकेट छ भने फ्युचरमा गएर तपाईँहरूले ट्रेड लाइसेन्सको लागि। अनि बारटेन्डिङ पनि यो वर्षदेखि हामीले स्टार्ट गरेको। अब नानी मेरै गाउँको नानीहरू कतिजना क्लास 12 सकेर बारटेन्डिङ गर्नु गोवामा तपाईँको 60,000 तिरेर कोर्सको मात्रै 60,000, बस्नु खानु गोवामा कति एक्सपेन्सिभ छ होइन। सो त्यहाँ गएर गऱ्यो त्यो नानीले। र हामीले पनि स्टार्ट गरेको छौँ बारटेन्डिङको भयो है। अनि जेनरल ड्युटी असिस्टेन्ट, यो नर्सिङ कोर्स पनि हामीले गराउँदैछौँ। यो नर्सिङ कोर्स माथि कालिम्पोङमै हुन्छ। अनि तपाईँहरूको यहाँ कोही हुनुहुन्छ फ्युचरमा तपाईँले हेल्थ सेन्टरमा एज अ स्टाफ तपाईँहरूले पाउनु सक्नुहुन्छ भने तपाईँले यो कोर्स गरिराख्नु भएको छ भने यो सर्टिफिकेट एकदम भ्यालिड छ। किनभने मन्सङ तपाईँहरूले मन्सङ देख्नु भएको छ है। मन्सङमा हामीले यसरी नै एसएसजीलाई लिएर मिटिङ गरेको थियौँ र किन यो हामीले नर्सिङको भन्दाखेरि चाहिँ त्यहाँबाट थुप्रोजना आउनुभयो म्यारिडहरू नै, जो उहाँहरूको त्यहाँ तपाईँहरूलाई याद छ मनसङमा त हेल्थ सेन्टरहरू छ होइन, उहाँहरूले यो सर्टिफिकेट गर्नु भएर I think उहाँहरूले जब पनि पाउनुभयो होला। किनभने उहाँ चाहिँ के रहेछ, रिटायरमेन्ट पछि त्यहीँको एरियाले मात्रै पाउनु पर्ने, अरू फाल्टुलाई दिँदैन। सो त्यहाँको +2 क्लास 10 पढेकोहरू हुनुहुन्थ्यो, म्यारिडै हुनुहुन्थ्यो, नानीहरू पढिसकेको, मास्टर्स ग्रेजुएट गरिसकेको, र पनि उहाँहरू आएर हाम्रोमा ट्रेनिङहरू गरेर चाहिँ I think अहिले उहाँले पाउनु होला त्यो काम हो। सो त्यतिको भ्यालिड छ तपाईँलाई यो। अन्त त्यो सँगसँगै हामीले असिस्टेन्ट ब्युटी थेरापिस्ट पनि गरेको छौँ। यो चाहिँ पार्लरको लागि अब हाम्रो नानीहरू बाहिर गएर बेङ्गलोर चेन्नईहरूमा गर्छ, तर कतिजना साथीहरूकोसँग गएर जान्छ, तर अहिले सर्टिफिकेट छैन भने त्यो नानीहरू फेरि ब्याक भएर आएको छ। सो तपाईँहरूको नानीहरू कोही नानीहरू इन्ट्रेस्टेड छ भने उनीहरूले एटलिस्ट कालिम्पोङमा आएर 3 महिना यो कोर्स गर्यो भने यसमा पार्लरमा चाहिँ तपाईँहरूको स्यालेरी अलिक कम्ती छ, 8,000 गरेर दिन्छ। तर हिजो मात्रै मलाई एकजना आन्ध्र प्रदेशबाट मेसेज गर्नुभएको थियो, फोन गर्नुभएको थियो, उहाँलाई चाहिँ स्टुडेन्ट्सहरू चाहिएको 30,000 to 20,000 food and accommodation दिन्छु भन्नुभएको छ। सो हामी नेक्स्ट ब्याच त्यहीँ पठाउँदैछौँ। र नानीहरूले यहाँ कोही छ तपाईँहरूको इन्ट्रेस्टेड छ भने उनीहरूले 1 वर्ष 2 वर्ष बाहिर गएर सिकेर आएपछि एक्सपर्ट भएपछि त आफै खोल्दा पनि भयो होइन, त्यो पनि हामीले गरिरहेको छौँ। र हामीले नयाँ स्टार्ट गरेको चाहिँ तपाईँको एडभान्स डिप्लोमा कोर्स, जुन चाहिँ मैले तपाईँलाई सर्ट टर्म कोर्स भने नि होटल म्यानेजमेन्टको, यो गरेर चाहिँ नानीहरूले इन्डियामा पाउँछ तर बाहिर पनि पाउँछ। अब 2011मा हामीले लर्नेट खोलेको, त्यसमा एउटा नानी थियो जो चाहिँ मिङमा होइन के पाउँ त्यो नानी अहिले तपाईँको क्रुजमा गर्दैछ, उसको स्यालेरी अराउन्ड 2 lakhs छ, 2,50,000 छ। उसले यहीँबाट गरेको, उसले डिप्लोमा सिप्लोमा गरेन, तर उसको चाहिँ एफर्ट होइन। सो तर अहिले त्यसरी त पाउँदैन। सो अहिले तपाईँले क्रुजमा सोध्नुभयो भने पनि क्रुजमा पनि डिप्लोमा चाहियो, प्लस 1 इयरको एक्सपिरियन्स चाहियो, अन्त मात्रै उनीहरूले क्रुजमा। अहिले हाम्रो नानीहरूलाई सोध्यो भने सबै क्रुजमा जान्छु भनेर आमाहरूले भन्नुहुन्छ हामीलाई क्या यसरी मिटिङमा, मिस क्रुजको हुन्छ तपाईँहरूकोमा भन्छ। अब क्रुजको त हामी डाइरेक्ट गराउनु सक्दैनौँ, तर इफ कोही नानी इन्ट्रेस्टेड छ भने चाहिँ डिप्लोमाको कोर्स गराउँदैछौँ हामी माथि। अन्त यो कोर्स चाहिँ तपाईँको लामो छ, टु इयर्सको हो। 2 इयर्समा 14 मन्थ्स चाहिँ एकाडेमिक हुन्छ, 6 मन्थ्स चाहिँ हामी इन्डस्ट्रियल ट्रेनिङ गरेर पठाउँछौँ। र योपालिदेखि चाहिँ हामीले already Japanese language, German language गराउँदैछौँ, प्लस योभन्दा अगाडि हामीले इन्टरनेसनल प्लेसमेन्टहरू पनि गरेको थियौँ। र डिप्लोमा गरेको नानीहरूलाई चाहिँ डाइरेक्ट हामी इन्टरनेसनल प्लेसमेन्ट पनि दिँदैछौँ। थुप्रो हाम्रोमा भेकेन्सी आइरहेको छ, तर नानीहरूकोमा डिप्लोमा सर्टिफिकेट चाहिँ हुनुपऱ्यो है। अन्त यसको फिस अब अराउन्ड 1,25,000 छ। अहिले हामीले भिजिट गर्दा तपाईँलाई म भन्छु, हाम्रो प्रायः नानीहरू सिलगढी गएर गर्दै रहेछ। अब यही कोर्स तपाईँ सिलगढीमा गर्नुभयो भने 2 अबभ परिहाल्छ, प्लस खानु बस्नु होइन। तर अब कालिम्पोङ छेउमै हो, कम्ती अमाउन्टमा उनीहरूले गर्नु सक्छ। तर अब एकजना गयो भने उनीहरूको पछि पछि सबैजना जाँदो रहेछ होइन, त्यस्तो भइरहेको छ। सो त्यो पनि छ। अनि हाम्रो दुईवटा ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज तपाईँले सुन्नुभएको होला कालिम्पोङ चित्रभानुमा, यहाँ तक्दाबाट, सरी मङ्वाबाट हाम्रो लेन क्याथरिन लेप्चा चिन्नुहुन्छ, हजुर, उहाँ गएको छ। त्यहाँदेखि अझै एकजना छ तक्दाबाट प्रगति तामाङ पनि छ हजुर। अब थुप्रो छ कालिम्पोङबाट, हाम्रै स्टाफको दुई दुईजना बहिनीहरू पनि जानुभएको छ है, थुप्रो छ कालिम्पोङबाट। अनि यो चाहिँ हामी क्लास 12 सकेको फिमेल क्यान्डिडेट्सहरूलाई गराउँछौँ। अब कलेज मैले भनिहालेँ तपाईँलाई 4 इयर्स छ है। अब 4 इयर्स पुगेर अहिले लास्टमा जब चाहियो भनेको जस्तो पाउँदैन होइन। सो if कोही नानी इन्ट्रेस्टेड छ भने उनीहरूले कालिम्पोङ चित्रभानुमा आएर यो ल्याङ्ग्वेज सिक्नु सक्छ। ल्याङ्ग्वेज सिकेर चाहिँ तपाईँहरूलाई एज अ केयर गिभर हामी उहाँहरूलाई जापान पठाउँछौँ। अब तपाईँहरूको इजरायल हेरिहाल्नुहोस्, इजरायलमा सबै गर्नुपर्छ घरको इच एन्ड एभ्रिथिङ, बाजेलाई हेर्नु, खाना पकाउनु, लुगा धुनु होइन। तर जापानमा चाहिँ तपाईँको केयर गिभरै हो, तर जति पनि ओल्ड एजहरू हुनुहुन्छ उहाँको पेरेन्ट्सहरूले, उहाँको नानीहरूले चाहिँ उनीहरूलाई एउटा नर्सिङ होममा राख्छ दिनभरि। उनीहरू जापानमा चाहिँ यस्तो छ, पपुलेसन कम्ती भएकोले गर्दाखेरि उहाँले आफ्नो फ्यामिलीहरूलाई हेर्ने त्यति टाइम पाउँदैन। सो त्यही कारण इन्डिया गभर्मेन्ट र जापान गभर्मेन्टले चाहिँ यो कोअर्डिनेसनमा बनाएको जब हो है। अनि यसमा चाहिँ हामी चाहिँ सिर्फ ट्रेनिङ पार्टनर र प्लेसमेन्ट पार्टनर हौँ। हामी ट्रेनिङ गराउँछौँ, यो 6 मन्थको ट्रेनिङ हो। अब यसमा पैसा लाग्छ, 2,36,000 जस्तो लाग्छ, तर अब इन्स्टलमेन्ट बेसिसमा दिनु सक्नुहुन्छ। प्लस लोन पनि हामीले गर्छौँ। अब यो 2,36,000 ह्युज अमाउन्ट हो नि त हाम्रो लागि होइन। तर इफ कोही नानी इन्ट्रेस्टेड छ म गर्छु भन्यो भने उसले 30,000 जस्तो चाहिँ एडमिसन फीहरू दिनु पऱ्यो, त्यहाँदेखि रिमेनिङ चाहिँ उनीहरूको लोन प्रोभाइड गरिदिन्छ। अब लोन पनि योपालिदेखि सजिलो भएको छ। अब लोन भन्ने कुरा साह्रै हो, इएमआई तिर्नु पऱ्यो होइन। तर के छ, फर्स्ट इयर चाहिँ उनीहरूको 1,900 जस्तो इन्ट्रेस्ट तिरिन्छ।
र जब त्यो नानी जब गर्नु जान्छ, जब गरेपछि उसको रिमेनिङ अमाउन्ट जति छ त्यो चाहिँ उसको स्यालेरीबाटै डिडक्ट हुँदै जान्छ। सो त्यो पनि हामीले गराएको छौँ र इफ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले आउँदा पनि भयो है। अन्त लास्ट म तपाईँहरूलाई बेसी टाइम लिँदिनँ। यो हामी जर्मन ल्याङ्ग्वेज पनि गराउँदैछौँ। यो चाहिँ यही वर्ष, यो तपाईँको जापानिज ल्याङ्ग्वेज चाहिँ 2018देखि गराएको र जर्मन ल्याङ्ग्वेज चाहिँ यही इयर हामीले स्टार्ट गरेको। अलरेडी दुईवटा ब्याच सकिसकेको छौँ र त्यसमा आधी नानीहरू जाँदैछ। यसमा चाहिँ स्पेसली तपाईँहरूको नर्सिङ जिएनएम बिएससी गर्नुभएकोहरू, तपाईँले देख्नुहुन्छ जिएनएम बिएससी गरेकोहरू प्रायः सिलगढीमा काम गरिरहेछ होइन, उनीहरूको नामै आएको छैन। जो हाम्रो यहाँ जनरल ड्युटी असिस्टेन्ट नर्सिङ गर्ने म्याम हुनुहुन्छ ऊ जिएनएमै हो। उसले यति अहिलेसम्म ट्राई गरेको छ, उसको जबै आएको छैन। सो अहिले हामीसँगै काम गरिरहनु भएको छ, अहिले त्यस्तो भइरहेको छ। सो अब यो चाहिँ के छ भने 1,77,000 टोटल कस्ट लाग्छ यसको, तर यो चाहिँ रिफन्ड हुन्छ। यो रिफन्ड चाहिँ कसरी हुन्छ भन्यो भने चाहिँ उहाँहरूको यो ल्याङ्ग्वेज तपाईँको चारवटा ल्याङ्ग्वेज छ, सरी चारवटा लेभल हुन्छ, A1, A2, B1, B2। यो चारवटा लेभलमा चाहिँ तिनवटा लेभल चाहिँ कालिम्पोङ चित्रभानुमै गराउँछौँ। अनि लास्टको जुन चाहिँ B2 छ त्यो चाहिँ उनीहरूलाई दिल्ली पठाउँछ। त्यो एक्जाम फी मात्रै तपाईँको 27,000 to 30,000 लाग्छ। त्यो चाहिँ हामी फर्स्ट एक्जाम फी चाहिँ हामी नै बेयर गरिदिन्छौँ। त्यो एक्जाम उहाँले क्लियर गर्नुभयो भने वेल एन्ड गुड है, गर्नु भएन भने चाहिँ फेरि आफै 27,000 तिरेर एक्जाम दिनु। अब तर त्यो एक्जामको अब कोही बेला हेल्थ इस्युले गर्नु पाउँदैन होइन, कोही बेला के होला, त्यो गऱ्यो भने चाहिँ उनीहरूको 3 मन्थ्स चाहिँ फेरि उहाँको प्लेसमेन्टमा डिले हुन्छ। सो त्यस्तो भइरहेको छ। अन्त उहाँको जुन चाहिँ यो अमाउन्ट छ, अब हेर्नुहोस् हामी फ्रीमा गर्नु सक्दैन, यो हामीले जर्मन नेटिभ ल्याङ्ग्वेज ट्रेनरै छ हाम्रो, जो चाहिँ कालिम्पोङमै 13 इयर्स जस्तो भयो उहाँ कालिम्पोङमै सेटल हुनुभएको छ र उहाँले गर्नुहुँदैछ। जापानिजको पनि जापानकोबाट नै आउनुभएको छ एकजना ट्रेनर, हाम्रै स्टुडेन्ट जसले फर्स्ट गर्नुभएको थियो ऊ नै एज अ ट्रेनर काम गर्दैछ है। अनि जर्मन ल्याङ्ग्वेजको चाहिँ जुन चाहिँ पैसा रिफन्ड हुन्छ त्यो चाहिँ जब उसले तपाईँको B2 level लास्टको एक्जाम फाइनल एक्जाम पास गर्छ तब उसको 50% रिफन्ड हुन्छ। र जब उसको इन्टरभ्यू भएर उयो ड्युटी जोइन गर्छ त्यसको 1 मन्थ बाद उसको रिमेनिङ अमाउन्ट रिफन्ड हुन्छ। सो यसमा चाहिँ अब लाग्दैन भन्छु, तर हामीले यो 1,77,000मा चाहिँ उनीहरूको GST 27 चाहिँ उनीहरूले फर्किँदैन हो। यो चाहिँ यो वर्षदेखि मात्रै, यो ब्याचदेखि मात्रै भएको हो। सो तपाईँहरूको गाउँमा कोही हुनुहुन्छ नर्सिङ गर्नुभएको, तपाईँहरूले काइन्डली यो स्प्रेड गरिदिनुहोस् है। म तपाईँहरूलाई यो प्याम्पलेट पनि सेयर गरिदिन्छु। तपाईँहरूको केही छ भने सोध्नुहोस् क्वेसन।
के छ तपाईँहरूकोबाट सोध्नुपर्ने?
हजुर
सोध्नुहोस् है अहिले आउनुभएको बेलामा।
हजुर, एज, हजुर एज त भइहाल्यो 18 है। अन्त यो नर्सिङको चाहिँ तपाईँको यस्तो छ, हेर्नुहोस्, नर्सिङको चाहिँ पहिला एज अ स्यालेरी पनि राम्रो छ है। जिएनएमको 22 ल्याक्स अब 2देखि 3 ल्याक्ससम्म पाउँछ उनीहरूले। तर फर्स्ट मन्थ उनीहरूको 3 मन्थ चाहिँ असिस्टेन्ट ट्रेनर गर्नुपर्छ नर्स, त्यहाँदेखि आफ्टर 3 मन्थ्स चाहिँ उनीहरूको स्यालेरी इन्क्रिमेन्ट भएर 3,000 जस्तो 3 ल्याक्ससम्म पुग्छ हो। अन्त जापानिजको पनि त्यही छ तपाईँहरूको, यिनीहरूको भिजा चाहिँ तपाईँको फर्स्ट 5 इयर्स पाउँछ, आफ्टर 5 इयर्स उनीहरूले त्यहाँ एउटा एक्जाम पास गऱ्यो भने फेरि एक्स्ट्रा 5 इयर्स बढ्छ, 10 इयर्ससम्म उनीहरूले बस्नु पाउँछ, आफ्नो फ्यामिली लानु पायो।
पढ्छ कि तँले? सिन्स होइन त्यो कभर गर्नुपर्छ नि।
जर्मनको पनि त्यही हो, जर्मनको तपाईँको 20 to 35सम्म छ एज।
थाहा छैन होला है।
अब कोही म्यारिड हुनुहुन्छ उहाँहरू इन्ट्रेस्टेड छ भने उहाँहरूले पनि जानु सक्छ। यो चाहिँ हामीले तपाईँहरूलाई किन भनेको भने तपाईँहरूको थ्रु यो कन्भे गरिदिनुहोस् मेसेज है। कोही नानीहरू देख्नुहुन्छ, यहाँ म्यामले भन्नुहुँदै थियो कतिजना नानीहरू अलिकति फाइनेन्सियली प्रब्लम छ, उहाँहरूलाई तपाईँहरूले करेक्ट गरिदिनुहोस् कि उनीहरूलाई यो फ्रीको कोर्स, हामी स्पेसली फ्रीको नै भन्दैछौँ अहिले, किनभने अब यत्रो अमाउन्ट दिनु सक्दैन होइन, जतिले दिनु सक्छ उनीहरूले गर्दा भयो। तर जो जो गर्नु सक्नुहुन्न उहाँहरूलाई चाहिँ एडमिसन चल्दैछ। इफ तपाईँहरूको कोही छ नानीहरू उनीहरू इन्ट्रेस्टेड छ भने यो नम्बर्सहरूमा उनीहरूले डकुमेन्ट्स मात्रै सेयर गऱ्यो भने अहिले आउनु पर्दैन। जब स्टार्ट हुन्छ हामी अनलाइन रेजिस्ट्रेसन गरिदिन्छौँ। क्लास आउने बेलामा उनीहरू यहाँबाट त I think धाएर पनि गर्नु सक्छ क्लासेस, हजुर त्यस्तो हजुर।
सक्छ सक्छ।
अब रेन्ट पनि बस्नु परेन होइन, पिजी तपाईँको कालिम्पोङमा नभए पनि 5,000 पर्छ। सो बिहानको बस पाइहाल्छ। सो प्रायः नानीहरूले I think Mangmaya भयो तपाईँको मङ्पुदेखि पनि धाएरै गरेको छ। सो त्यो गऱ्यो भने चाहिँ नानीहरूले एटलिस्ट आफ्नो खुट्टामा उभिने एउटा ठाउँ पनि भेट्छ है। हुन्छ, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद, म्यामलाई पनि धेरै धेरै धन्यवाद।
हजुरहरूले अहिले जुन म्याडम आउनुभएको रहेछ कालेबुङबाट, चित्रभानु, जुन उहाँहरूले अहिले जुन ट्रेनिङको विषयमा बताउनु भयो, हजुरहरूलाई म यो म्याडमको कन्ट्याक्ट नम्बर दिनेछु। कतिजना भाइ बहिनीहरू बेरोजगार भएर घरमा बसेको छ, उहाँहरूलाई पनि इच्छा होला, कति फ्री अफ कोस्टमा रहेछ, गरिदिने रहेछ। तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट नम्बरमा बात मार्नु पनि सक्नुहुन्छ।
डाइरेक्ट बात मारेर यस्तो यस्तो भनेर के कसो उयो गरेर नम्बर दिनेछु म्याडमको। अनि तपाईँहरू कालिम्पोङमा हुने रहेछ ट्रेनिङ। अनि जर्मनको पनि सुन्नुभयो, नर्सिङको, जापानको पनि सुन्नुभयो तपाईँहरूले होइन, त्यहाँ पनि जानु पाउने रहेछ। अब कतिलाई इच्छा हुन्छ होला, पैसा कम्ती भए पनि उहाँहरूले लोन मार्फत पनि प्रोभाइड गरिदिनु हुने रहेछ। अनि तपाईँहरूलाई आजको भ्लगमा कस्तो लाग्यो? राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि म्याडमको नम्बर म तपाईँलाई दिनेछु, तपाईँहरू कन्ट्याक्ट पनि डाइरेक्ट गरेर बेरोजगारलाई रोजगारको लागि अघि बढ्दै जाओस् हाम्रो भाइ बहिनी भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। बाई बाई हजुरहरू।